ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान, character science, understanding of it, responsibility on shoulders, honesty in heart. मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी। स्वामी सच्चिदानन्द विशुद्ध देव ज्यूको यो दिव्य वाणी हो। Please subscribe and like to promote the Mahatma Social Channel. चरित्र विज्ञान आजको युगलाई सुहाउँदो छ। श्रद्धा भक्तिपूर्वक यसलाई श्रवण गरी पुण्य आर्जन गर्नुहोस्। औरा विज्ञान। जसरी अग्निको दर्शनबाट त्यसको ताप शक्तिको अनुभव हुन्छ, त्यसै गरी तेज मण्डलको दर्शनबाट तेज शक्तिको अनुभव मिल्दछ। तेजोमय विशुद्ध मण्डलको शक्तिको अनुभवबाट नै चित्तले अति शान्ति, परमानन्द, शीतलता, मृत्युका घडीमा अविचलता, निर्भयता, स्वतन्त्रता, धीरताको अनुभव प्राप्त गर्दछ। यो नै सच्चित र आनन्दको अवस्था हो। यही नै निर्गुण, निराकार, निरञ्जन र ओमकारको विशुद्ध अनुभूति हो, दर्शन हो। भगवत प्राप्ति भनेको यही हो। विधिपूर्वक साधनाको पवित्रताबाट जो सुकैले पनि यस तेज मण्डल औराको अनुभव गर्न सक्दछ। तर खानपान, रहनसहन, आचरण र भाव विचार अनुरूप नै तमोगुण, रजोगुण र सत्वगुणमा यो बदलिरहन्छ। शुद्ध सात्विक जीवन शैलीलाई अपनाउने तनावमुक्त र प्रसन्न चित्त मानिसको औरा हल्का निलो रङ्गको हुने गर्दछ। यही औरा तत्व प्राण तत्त्वकै विकास गरी स्वस्थ लाभ गर्ने अभिप्रायले ऋषिमुनिहरूले प्राणायामको विधान गरेका थिए। प्राणायामको अभ्यासद्वारा औराको अपूर्व विकास हुन्छ। यस्तो विकसित औरा आकाश तत्व इथरसँग एकाकार भई अनन्त ब्रह्माण्डसम्म फैलन्छ। तपोमय दिनचर्याका अभ्यस्त हाम्रा पूर्वज यही औराबलको आधारमा मानिसका दुःख, कष्ट, पीर, मर्का हटाउन समर्थ हुन्थे। आफू वरिपरिको वातावरण साथै प्राणी जगत समेत शान्त, प्रेममय, पवित्र र आनन्दमय तुलाउन सक्ने सामर्थ्य हुनु पनि उनीहरूको निरन्तर तपबाट आर्जित यही तेज अर्थात् शक्तिको प्रभाव नै हो भनिन्छ। वशिष्ठ मुनि आफ्नो यही औरामा रहेर नन्दिनी गाईको दुध दुहुने गर्दथे। जति उज्जवल औरा हुन्छ त्यतिकै मानिस स्वस्थ भएको हुन्छ। औरा जति धमिलो अर्थात् क्षीण हुँदै जान्छ त्यही अनुपातमा मानिस पनि कमजोर र रोगी हुँदै गएर अन्त्यमा मृत्युमा समेत पुग्दछ। मानव शरीरमा जबसम्म स्वस्थ र सबल औरा कायम रहिरहन्छ तबसम्म उसको मृत्यु पनि हुँदैन। यसरी औराले मृत्युको यथार्थ आधार प्रस्तुत गर्दछ। हाम्रो शरीरमा मुटु, श्वास, नाडी गति र मस्तिष्कको क्रियाशीलता बन्द भइसकेर पनि औरा पूर्ण रूपेण लोप भएर नगएसम्म प्राणीका बाँच्ने सम्भावना रहि नै रहन्छ। यही कारण हो कि मृत्यु घोषित भइसक्ता पनि कतिपय मानिसहरू बिउजेर आउने गर्दछन्। ध्यान रहोस्, नाडीगति बन्द भएको 3 घण्टासम्म व्यक्तिलाई चलाउने, उल्टाउने, पल्टाउने, रोई कराई, चिच्चाई, उपद्रव मचाउने तथा शोकाकुल र अशान्त वातावरण सिर्जना गर्ने कार्य कदापि गर्नु हुँदैन। यस्तो बखतमा वातावरणलाई अत्यन्त शान्त र पवित्र राखी ओम ध्वनिको उच्चारण गरिदिनु पर्दछ। यसो गर्दा क्षीण हुँदै गइरहेको औरा धनञ्जय प्राण क्रमशः स्वस्थ हुँदै आई मर्न लागेको मानिस पनि बाँच्न सक्दछ। यही कारण हो कि मरणासन्न व्यक्तिलाई बाहिर तुलसीको मठमा सार्ने प्रचलन छ तथा खुल्ला आँगनमा प्रचुर मात्रामा प्राणवायु अक्सिजन छोड्ने पवित्र तुलसीको सम्पर्कमा आउनाले प्राण शक्तिको सञ्चार स्वस्थ रूपमा चल्ने भएको हुनाले नै यस्तो परम्परा बसेको हो। ओम शान्ति शान्ति शान्ति।